नमस्कार साथीहरू, अनि के छ हजुरहरूको हालखबर? I hope सबै साथीहरू सन्चै नै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु र welcome छ फेरि पनि तपाईँहरूलाई टपिक टेस्ट कोरियामा। म हुँ तपाईँहरूकै साथी रवि पन्त र आजको यस भिडियोमा चाहिँ हामी 2025 को तेस्रो चरणको चाहिँ कामदार छनौट प्रक्रिया इस्युको विषयमा चाहिँ कुरा गर्न गइरहेका छौँ हैन। कहिलेबाट सुरु छ, कुन सेक्टरलाई कति कोटा दिएको छ, योभन्दा अगाडि छुट्याइने जुन फर्स्ट सिफ्ट 2025 को पहिलो चरणको इस्यु, दोस्रो चरणको इस्युमा भन्दा तेस्रो चरणको इस्युमा चाहिँ कोटा बढेर आएको छ कि घटेर आएको छ भन्ने जस्ता कुराहरू पनि आजको यस भिडियोमा हामी गर्नेछौँ भने रिमेडिकल सम्बन्धी एउटा सानो नोटिस आएको छ, त्यो नोटिसको विषयमा पनि यस भिडियोमा चाहिँ कुरा गर्नेछौँ। त्यसैले भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्न भने चाहिँ नबिर्सिनु होला र हजुरहरूलाई चाहिँ मेरो भिडियो कन्टेन्टहरू मनपर्छ भने चाहिँ प्लिज लाइक कमेन्ट गरी आफ्नो कोरियन पढ्ने साथीहरूलाई चाहिँ सक्दो सेयर गर्न भने चाहिँ नबिर्सिनु होला होइन। हजुरहरूले गरेको एउटा लाइक र एउटा मिठो कमेन्टले चाहिँ मलाई थप यस्तै भिडियोहरू बनाउन चाहिँ थप हौसला मिल्दै जानेछ होइन साथीहरू। सो लाइक र कमेन्ट गर्न चाहिँ कन्जुसाइ नगरिदिनु होला र हामी चाहिँ 50,000 सब्सक्राइबर, 50,000 हाम्रो फ्यामिली बनाउन चाहिँ एकदमै धेरै नजिक पुगिसकेका छौँ होइन। त्यसैले अझै पनि हजुरहरूले चाहिँ हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब पनि गरिदिनु होला भनेर आग्रह गर्न चाहन्छु होइन साथीहरू। अब चाहिँ ढिला नगरिकन आजको विषयवस्तुतर्फ लागौँ। त्योभन्दा अगाडि चाहिँ जुन अस्ति असार 8 गते इपिएस कोरिया शाखाले जुन नोटिस निकालेको थियो त्यो नोटिसको विषयमा चाहिँ कुरा गर्नेछु। जुन रिमेडिकल सम्बन्धी चाहिँ नोटिस निकालेको थियो, यहाँ पनि हजुरहरूले देख्न सक्नुहुन्छ होइन। र असार 10 गतेबाट चाहिँ लागू हुने भनेर त्यहाँनिर नोटिसमा पनि भनिएको छ भने यो नोटिसमा चाहिँ के भनिएको छ भने साथीहरू, पहिला चाहिँ हामी रिमेडिकल गर्न चाहिँ हामी रिमेडिकल गरिसकेपछि हस्पिटलमा गएर रिमेडिकल गरिसकेपछि फेरि रिजब एप्लिकेसन फर्म भर्नुपर्ने हुन्थ्यो। त्यो भर्न चाहिँ हामी इपिएस कोरिया शाखा नै जानु पर्थ्यो भने अब चाहिँ जानु पर्दैन। हामीले अनलाइन मार्फत नै इपिएसको त्यो रि-रजिस्ट्रेसन फर्म चाहिँ भर्न सक्छौँ। रिजब एप्लिकेसन फर्म चाहिँ अब हामीले अनलाइनै मार्फत भर्न सक्छौँ, त्यहाँनिर गइराख्नु पर्दैन र त्यहाँ गयो भने त्यो फर्म भरिँदैन भनेर चाहिँ त्यो नोटिसमा भनिएको थियो। धेरै साथीहरू चाहिँ कन्फ्युज हुनुहुन्छ, के हो यो, के गर्ने हो, के के डकुमेन्टहरू चाहिन्छ अब भन्नुहुन्छ। सेम पहिला जस्तो चाहिन्थ्यो, हजुरहरूले सुरुमा जब एप्लिकेसन फर्म भर्दा जस्तो चाहिन्थ्यो त्यस्तै चाहिने हो। एक वर्ष सकिएपछि अर्को वर्षको लागि थप गर्नको लागि यो हामीले गर्ने रिमेडिकल हो होइन साथीहरू। जसमा चाहिँ अब हजुरहरूले चाहिँ फर्म भर्न चाहिँ कहाँ जानुपर्छ भने epsnepal.gov.np, जुन हाम्रो यो इपिएस कोरिया शाखाको यो इपिएस नेपालको जुन इपिएस ग्वारको शाखाको चाहिँ जुन वेबसाइट छ त्यसमा गएर चाहिँ हामीले ड्यासबोर्डमा हेऱ्यौँ भने चाहिँ त्यहाँनिर फर्म एप्लिकेसन भन्ने हुन्छ। त्यहाँनिर हामीले क्लिक गरिसकेपछि चाहिँ त्यहाँ हामीले रि-रजिस्ट्रेसन भन्नेमा चाहिँ चुज गरेर त्यहाँबाट हामीले फर्म भर्न सक्छौँ। त्यतिखेर हजुरहरूलाई फर्म भर्न चाहिने डकुमेन्टहरूको विषयमा पनि कुरा गरिदिन्छु होइन। हजुरहरूको पासपोर्टको चाहिँ कलर स्क्यान हुनु पर्यो, जुन चाहिँ हजुरहरूको लेस देन 200 KB हुनु पर्यो होइन, जेपिजी फर्मेटमा हुनु पर्यो है। सबै कुराहरू जति पनि डकुमेन्टहरू छ सबै जेपिजी फर्मेटमा हुनुपर्छ होइन साथीहरू। र पासपोर्टको भ्यालिड डेट चाहिँ एक वर्षभन्दा बढी हुनुपर्छ। अर्को भनेको हजुरहरूले मेडिकल गर्नुहुन्छ, मेडिकल गरिसक्नु भएपछिको त्यो कलर स्क्यान होइन। र यो मेडिकल चाहिँ कहाँ गएर गर्ने भनेर धेरै साथीहरू कन्फ्युज हुनुहुँदो रहेछ। मेडिकल चाहिँ पहिला जुन हस्पिटलमा परेको थियो त्यही हस्पिटलमा गएर हजुरहरूले गर्ने हो है। पुलिस रिपोर्टको पनि हजुरहरूलाई चाहिँ कलर स्क्यान चाहिन्छ। पुलिस रिपोर्ट पहिला बनाएकोले हुँदैन, त्यसको भ्यालिड डेट सकिसकेको हुन्छ, त्यसैले हजुरहरूले नयाँ बनाएर त्यसको पनि हजुरहरूले स्क्यान जुन चाहिँ लेस देन 200 KB नै हुनु पर्यो है। र अर्को भनेको क वर्गको ब्याङ्कको चेक चाहिन्छ होइन साथीहरू, त्यो पनि कलर स्क्यान 200 KB भन्दा तलको हुनु पर्यो। र पासपोर्ट साइजको फोटो हजुरहरूलाई थाहा नै छ होला होइन, अप टु 15 KB को हुनुपर्छ भने हजुरहरूको फोटो कस्तो हुनुपर्छ, पछाडि व्हाइट ब्याकग्राउन्ड हुनुपर्छ र कपडा चाहिँ व्हाइट लगाएको हुनु हुँदैन, अनि अप्पर चेस्ट देखिएको दुवै कान देखिएको फोटो हुनुपर्छ। यति भइसकेपछि हजुरहरूले चाहिँ अब अनलाइनै मार्फतबाट चाहिँ रिमेडिकल गरिसकेपछि चाहिँ रि-रेजिस्ट्रेसन फर्म पनि भर्न सक्नुहुन्छ। यो रह्यो अस्ति आएको नोटिसको विषयमा। अब लागौँ इस्यु डेटको बारेमा कुरा गरौँ। धेरै साथीहरू आतुर भइसक्नु भयो होला। यो चाहिँ अब कति साथीहरूको रिमेडिकल पर्ने जान्छ होइन। अब यो फर्स्ट सिफ्टमा यो म्यानुफ्याक्चरकै फर्स्ट सिफ्टमा इक्जाम दिनुभएको साथीहरूको अब नजिक नजिक हुँदै गइसक्यो होला, रिमेडिकल पर्न जान्छ। त्यसैले यो नोटिस पनि हजुरहरूलाई अगाडि नै भनिदिइहालेँ होइन साथीहरू। र इस्यु डेटमा चाहिँ हाम्रो सुरुमा चाहिँ मेनु र सिप बिल्डिङको छ, जुन चाहिँ हाम्रो अगस्तको 5 तारिकदेखि अगस्तको 8 तारिकसम्म छ, 4 दिन रहेको छ होइन साथीहरू। अरू दिन चाहिँ 6 दिन हुन्थ्यो सर, योचोटि किन 4 दिन भन्दाखेरि चाहिँ योचोटि चाहिँ सबै तपाईँहरूको फ्यङिलमै परेको छ है साथीहरू, बिदाको दिनमा परेको छैन इस्यु डेट। पहिला चाहिँ हाम्रो 6 दिन हुन्थ्यो भने 2 दिन चाहिँ शनिबार र आइतबारले खाइदिन्थ्यो, उस्तै 4 दिन हो। यो दिन चाहिँ लगातार 4 दिन छ हजुरहरूको, साउनको 20 गतेदेखि साउनको 23 गतेसम्म है। नेपाली डेटमा चाहिँ साउनको 20 गतेदेखि साउनको 23 गते भयो भने इङ्ग्लिस डेटमा चाहिँ अगस्त 5 देखि अगस्त 8 सम्म रहेको छ, जुन चाहिँ मङ्गलबारदेखि शुक्रबार रहन्छ, पुरै फ्यङिलमै पर्छ होइन साथीहरू। जति पनि रोस्टरमा बसिराख्नुभएका साथीहरू हुनुहुन्छ मेनु र सिप बिल्डिङमा, सम्पूर्ण साथीहरूलाई चाहिँ अहिले नै हजुरहरूको लागि चाहिँ बेस्ट अफ लक भन्न चाहे। र यसमा चाहिँ अब थर्ड सिफ्टको अहिले भट्टाभट्टा एप्रुभहरू भइरहेको छ। थर्ड सिफ्टको पनि योचोटि चाहिँ हजुरहरूको पनि इस्यु हुनेछ है साथीहरू। र अर्को भनेको agri, livestock, fishery, service, forestry, construction सबै साथीहरूको चाहिँ हाम्रो 2025 8को महिना यानि कि अगस्तको 11 तारिकदेखि अगस्तको 14 तारिकसम्म चाहिँ रहेको छ। यो पनि 4 दिनै रहेको छ र पुरै फ्यङिलमै रहेको छ है साथीहरू। साउनको 26 गतेदेखि साउनको 29 गतेसम्म रहेको छ, सोमबारदेखि बिहिबारसम्म होइन। अब एग्रिकल्चरमा पनि यसरी रहेको छ भने छुटपुट इस्यु जुन अब त्यो इस्युको टाइममा साहुहरूले नभ्याएको खण्डमा चाहिँ छुटपुट इस्यु चाहिँ हाम्रो अगस्तको 19 तारिक र अगस्तको 20 तारिक यानि कि भदौ 3 गते र भदौ 4 गते चाहिँ हाम्रो छुटपुट इस्यु डेट रहेको छ, मङ्गलबार र बुधबार होइन साथीहरू। यसरी रहेको छ इस्यु डेट है। नजिक नजिक नै आइसकेको छ। जति पनि साथीहरू रोस्टरमा हुनुहुन्छ सम्पूर्ण साथीहरूलाई चाहिँ बेस्ट अफ लक भन्न चाहन्छु होइन। अब लागौँ कुन सेक्टरलाई कति कोटा दिएको छ भन्ने विषयमा। त्यसमा चाहिँ हजुरहरूको लागि चाहिँ फर्स्टमा कति दिएको थियो, 2025 को पहिलो चरणको इस्युमा चाहिँ कति कोटा दिएको थियो, कति छुट्याएको थियो, सेकेन्डमा कति छुट्याएर यो थर्डमा चाहिँ कति छुट्याएको छ, सम्पूर्ण एकैचोटि भन्छु है हजुरहरूलाई। र पहिलाको तुलनामा अहिले के कति बढेको छ घटेको छ भन्ने जस्ता कुरा गर्छु। जसमा चाहिँ हजुरहरूको पहिला यो हाम्रो 2025 को पहिलो र दोस्रोको तुलनामा चाहिँ थर्डको यो जुन तेस्रो चरणको इस्यु रहेको छ यसमा चाहिँ कोटा घटाएको छ है साथीहरू। योभन्दा अगाडि 2025 को चाहिँ पहिलो र दोस्रोमा चाहिँ बराबर नै थियो कोटा होइन, केही पनि तलमाथि थिएन, बराबर कोटा उनीहरूले चाहिँ निर्धारण गरेको थियो होइन। 22,418 जनाको कोटा चाहिँ छुट्याइएको थियो पहिलो र दोस्रोमा भने अब यो थर्डचोटिको लागि चाहिँ हाम्रो जम्मा 18,054 जनाको मात्र छुट्याइएको छ। 4,364 जना चाहिँ घटाएको छ है पहिलो र दोस्रोमा भन्दा यो तेस्रो चरणकोमा चाहिँ घटेको छ है साथीहरू। अब कुन कुन सेक्टरलाई कति कति दिएको छ भन्ने जस्तो कुरा गर्छु। फर्स्ट सिफ्टमा चाहिँ 2025 को पहिलो चरणको इस्युमा चाहिँ र पहिलो र दोस्रो सेम छ भनिहालेँ मैले हजुरहरूलाई होइन। पहिलोमा चाहिँ हाम्रो 16,328 दिएको थियो भने यो तेस्रो चरणकोमा चाहिँ 13,062 जनाको चाहिँ म्यानुफ्याक्चरमा इस्यु गराउने भनेर चाहिँ कोटा निर्धारण गरिएको छ। यो नेपालबाट मात्रै होइन, इपिएस लागू भएका सम्पूर्ण देशहरूबाट हो है साथीहरू, जसमा 3266 जनाको कोटा घटाइयो। पहिलाको भन्दा यो चोटिकोमा 3266 जनाको कोटा घटाइयो है। अर्को भनेको अब सिपमा चाहिँ पहिला 625 थियो, पहिलो र दोस्रो चरणको इस्युमा चाहिँ 625 थियो भने अहिलेको चोटि चाहिँ 500 रहेको छ। तेस्रो चरणको इस्युमा चाहिँ कोटा सिप बिल्डिङलाई 500 रहेको छ, त्यसमा पनि 150 घटाइयो। यो पनि इपिएस लागू भएका सम्पूर्ण देशहरूबाट हो है साथीहरू। अब कति आशा गर्ने यतिबाट होइन। रोस्टरमा चाहिँ धेरै साथीहरू हुनुहुन्छ, कोटा चाहिँ एकदम कम कम आइरहेको छ। अब यसबाट हामीले कति आश गर्ने? अब रोस्टरमा बसिसकेपछि हामीले अब इस्यु पर्खिने हो, हुन्छ कि भन्ने हो, त्यही चेक गर्ने त हो, अरू त हामीले गर्न केही पनि सकिँदैन होइन साथीहरू। अर्को अब एग्रिकल्चरमा चाहिँ फर्स्ट पहिलो चरणको इस्यु र दोस्रो चरणको इस्युमा चाहिँ 2347 जनालाई कोटा छुट्याइएको थियो भने अहिले चाहिँ 1878 जनालाई कोटा छुट्याइएको छ, जबकि यसमा पनि 469 जना चाहिँ घटाइयो होइन साथीहरू। 2025 को चाहिँ तेस्रो चरणको इस्युमा चाहिँ 18,054 जना लग्ने भनेको छ होइन। अब यहीचोटिको मात्र सर र एकचोटि भनिदिन्छु है हजुरहरू, कन्फ्युज पनि हुनुभयो होला होइन। म्यानुफ्याक्चरलाई 13,062, सी बिल्डिङलाई 500, अर्को हाम्रो एग्रिकल्चरलाई 1878, अनि अर्को कन्स्ट्रक्सनतर्फ 356, सर्भिसतर्फ 596 र फिसरीतर्फ 1662 गरेर 18,054 जनाको चाहिँ इस्यु गराउने इपिएस लागू भएका सम्पूर्ण देशबाट भनेर चाहिँ कोटा निर्धारण गरिएको छ, कोटा छुट्याइएको छ है साथीहरू।
अब यसमा कसको पर्ला पर्दैन हैन। अब हामी जति पनि रोस्टरमा बसिरहेका साथीहरू हुनुहुन्छ सम्पूर्ण साथीहरूलाई चाहिँ बेस्ट अफ लक भन्न चाहन्छु हैन। धेरै साथीहरूले चाहिँ थर्ड सिफ्टको इस्यु डेट पनि सार्वजनिक भएको छ, सर हजुरले भिडियो बनाउनु भएन भनेर धेरै म्यासेज कमेन्ट गरिराख्नु भएको कारणले चाहिँ हजुरहरूलाई यो नोटिस पनि मैले दिइहालेँ हैन। अझै पनि हजुरहरूले चाहिँ हाम्रो युट्युब च्यानल टपिक टेस्ट कोरियालाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला भनेर भन्न चाहन्छु हैन साथीहरू। ठिक छ साथीहरू, हजुरहरूको लागि फेरि पनि नयाँ भिडियो नयाँ कोसेलीका साथ उपस्थित हुने नै छु। त्यतिसम्मको लागि चाहिँ हस्त बाई, 감사합니다।